विद्यासुन्दर शाक्य आफैमा पनि एउटा मेयर भएर चाहिँ सफलै एक प्रकारले सफल भएर बढ्नु भएको थियो, तर उहाँले टिकट नपाउने बित्तिकै जति सहयोग गर्नु पर्थ्यो त्यो सहयोग नभएको पनि हो र रामबित मानन्धर लगायतका केही हाम्रा साथीहरूले पनि असहयोग गरेका कारण र थुप्रै कारणहरू छन्। त्यसले गर्दाखेरि एउटा मात्रै कारण होइन, सँगसँगै यहाँ आएको फ्रस्ट्रेसन, युवाप्रतिमा आएको फ्रस्ट्रेसन, विभिन्न कुराले चाहिँ हार बेहोर्नु परेको। क्यापेबल मान्छे हो चाहिँ केशव स्थापित। तपाईँलाई कसै कसैले उहाँ साम्प्रदायिक भनेर पनि साम्प्रदायिक व्यक्ति हो भन्छन्, तर वास्तवमा होइन। साम्प्रदायिकता भन्दा पनि पर रहेर माथि उठेर साँच्चै काम गरेको मान्छे, काठमाडौँमा कहिले पनि बिर्सिन नसक्ने, भन्न लायकको, गर्व गर्न लायकको कामहरू गर्नुभएको थियो। तपाईँ आज माइतीघर मण्डलाको कुरा गर्नुहोस्, तपाईँ आज चाहिँ कोटेश्वर कलङ्कीको चाहिँ कुरा गर्नुहोस्, तिनकुनेको पार्कको कुरा गर्नुहोस्, तपाईँको रत्न पार्कको कुरा गर्नुहोस्, लगायतका करिडोर चाहिँ काठमाडौँका यी नदीहरूमा खोलिएका बाटाघाटाका कुरा गर्नुहोस्, सो अहिले चाहिँ फोहोर व्यवस्थापनकै कुरामा गर्नुहोस्, तपाईँ सबै कुरामा उहाँ चाहिँ सफल व्यक्ति हो। विश्लेषकहरू हेर्नुहोस्, तपाईँ मानवाधिकारवादी हेर्नुहोस्, उहाँ कति बायस छन्, त्यो मिडिया हेर्नुहोस् कस्तो बायस छ, आज मिडिया कस्तो अवस्थामा छ, हिजो कस्तो थियो। त्यसले गर्दा मैले तपाईँलाई यसको जस्टिफिकेसन दिइराख्नु पर्दैन। त्यसले गर्दाखेरि उहाँ त्यो चाहिँ नेवार भएको कारणले अथवा कोही कारणले त्यो भन्ने कुरा एकदमै बिल्कुल हो, निराधार हो, त्यो होइन। राष्ट्रिय समस्या हो एक प्रकारले। यो फोहोरको स्थायी रूपमा व्यवस्थापन गर्नुपर्छ। बालेनजी मेयर हुनुभन्दा अगाडि नै त्यहाँका बासिन्दाहरू चाहिँ पीडित छन्, विभिन्न रोगबाट ग्रसित छन्, छालाको क्यान्सर छ, धेरै मान्छेहरू अकालमा मृत्यु भइरहेका छन्, विभिन्न प्रकारका समस्याहरू भोग्नु परेको छ, बालीनाली, पशुपक्षी, चौपाया सबैको चाहिँ समस्या छ र त्यहाँ हामी चाहिँ फोहोर लगेर चाहिँ थुपार्दैनौँ, हाम्रो काठमाडौँको फोहोर लगेर त्यहाँ थुपार्दैनौँ, यहाँको व्यवस्थापन यहीँ नै गर्छौँ, हामी यहीँ जलाउँछौँ अथवा विभिन्न प्रविधिहरू लगेर प्रयोग गरेर यहीँ व्यवस्थापन गर्छु भन्नुभएको थियो। पार्टीले कसरी मूल्याङ्कन गर्छ? अब तपाईँको जिम्मेवारी दिन्छ भने नाइ भन्ने कुरा हुँदैन। हामी पनि युवा हौँ, काम गर्न सक्छौँ, पढे लेखेका छौँ, प्रविधि सूचना सञ्चारलाई बुझेका छौँ भनेपछि हामी पनि पछाडि, किन जिम्मेवारी दियो भने हामी पछाडि पर्ने भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि पार्टीले उचित सम्झ्यो भने हामी अगाडि बढ्न सक्छौँ। खेलकुद भनेको अतिरिक्त क्रियाकलाप होइन भन्ने हामीले बुझ्नु पर्यो। सबै पार्टीले, म नेकपा एमाले मात्रै कुरा गर्दिनँ, समग्र पार्टीले, सम्पूर्ण जनताले, सम्पूर्ण नागरिकहरूले बुझ्नुपर्ने भनेको खेलकुद अतिरिक्त क्रियाकलाप मात्रै होइन, यो अनिवार्य क्रियाकलाप हो। म नेपालमा खेलकुद विश्वविद्यालय हुनुपर्छ र बन्नुपर्छ। खेल भनेको ठुलो क्षेत्र हो, किनभने यसमा टुरिज्मदेखि लिएर लदेखि आइटीदेखि लिएर सारा कुराहरू चाहिँ एउटा विज्ञानको रूपमा चाहिँ यसलाई प्रयोग भइरहेको, एउटा उत्पादनसँग जोडिने, रोजगारीसँग जोडिने यति ठुलो क्षेत्र भएको हुँदा खेलकुद विश्वविद्यालय बन्नुपर्छ भनेर शिक्षा मन्त्री तत्कालीन प्रोफेसर डाक्टर मङ्गल सिद्धि मानन्धरको पालादेखिको एउटा मुभमेन्टमा म लागिरहेको एउटा सामाजिक अभियन्ता पनि हुँ।
नमस्कार, म हरिप्रसाद पाठकको स्वागत छ। आज हाम्रो कार्यक्रममा नेकपा एमाले का बागमती प्रदेश कमिटी सदस्य तथा भूगोल क्षेत्र नम्बर काठमाडौँ भूगोल क्षेत्र नम्बर 2 क का इन्चार्ज तथा खेलकुदमा पनि लामो समयसम्म एक प्रकारको योगदान दिइसक्नुभएका ओम कृष्ण प्रसाईजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नुभएछ। आज हामी गएको चुनाव, आउँदै गरेको चुनाव, देशको परिस्थितिमा रहेर समसामयिक विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। ओम सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद हरिजी।
हजुरको दिनचर्या कसरी बितिरहेछ?
सामान्य बितिरहेको छ। अहिले भर्खरै स्थानीय निर्वाचन सम्पन्न भएको छ। अहिले भर्खरै त्यही विषयमा समीक्षाहरू गर्ने, यसै सन्दर्भमा र आउँदो चुनावमा कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी चाहिँ
मैले स्थानीय चुनावबाटै हजुरबाट प्रारम्भ गर्न चाहेँ, कार्यक्रम सुरु गर्न चाहेँ। स्थानीय चुनावमा केपी शर्मा ओलीज्यूले, तपाईँहरूको पार्टी अध्यक्षज्यूले हामी स्थानीय चुनावमा नम्बर 1 पार्टी हुनेछौँ, यसमा कुनै छेकबाड हुने छैन भन्दै गर्दा आज गठबन्धन चाहिँ नम्बर 1 मा पुग्यो, तपाईँहरूको पार्टी दोस्रोमा आइपुग्यो। तर समग्र विषयलाई अँगालेर मतदाताले भोट हालेको हिसाब गर्ने हो भने तपाईँहरू नै अगाडि हुनुहुन्छ। तर चुनावी माहौलले त व्यक्तिलाई भन्दा पनि कतिवटा पद चाहिँ जितो भन्ने पनि हुन्छ। किन आज तपाईँहरू दोस्रोमा पुग्नुभयो?
तपाईँको क्वेसन पनि ठिकै हो, तर श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले भनेको कुरामा पनि गलत चाहिँ होइन, किनभने नम्बर 1 हुन्छ भन्नुभएको थियो, नम्बर 1 नै छ अहिले पनि। मतदानको मत परिणामको स्टारमा हेर्ने हो भने लगभग पहिलो नै छ, तर के छ भने अङ्कगणित रूपमा हामी अलिकति तल पऱ्यौँ होला, त्यो स्वाभाविक पनि हो। अब यो देश काल परिस्थिति, अहिले आएको राजनीतिक उथलपुथल, सबै एक दलहरू चाहिँ यो गठबन्धन सबै एकतिर हुँदाखेरिको असर सँगसँगै हामी पार्टीभित्रको पनि सामान्य अलिकति खण्डन विखण्डन आएका कारणले पनि हुन सक्दछ भन्ने कुरा मलाई लाग्दछ।
र तपाईँहरूको त सबैभन्दा ठुलो हेरिएको महानगरपालिका, त्यो पनि काठमाडौँ, जुन केशव स्थापितलाई तपाईँहरूले उठाउनु भएको थियो एउटा उम्मेदवारीमा। केशव स्थापित विद्यासुन्दर शाक्यभन्दा अगाडि उहाँले एक कार्यकाल त जित्नु पनि भएको थियो, त्यस पछाडि तपाईँहरूले विद्यासुन्दर शाक्यलाई जिताउन सफल पनि हुनुभएको थियो, देशको एउटा ढुकढुकी महानगरपालिका। केशव स्थापितले यसपालि के कारणले हार्न पुग्नु भयो र नेकपा एमालेको के त्यस्तो कमजोरी भयो आज आएर स्वतन्त्र व्यक्तिको हालीमुहाली हुन सफल भयो यो ठाउँमा?
धन्यवाद चन्द्रजी। यो हारजित भन्ने कुरा चाहिँ चुनाव भन्ने कुरा प्राविधिक कुरा रहेछ, हामीले त्यसरी बुझ्नु पर्यो, टेक्निकल कुरा हो। तपाईँको केशव स्थापित हार्नका एउटा मात्रै कारण होइन, कसैले एउटा मात्रै कारणले चाहिँ केशव स्थापित हार्नुभयो भनेर भन्छ भने त्यो न्यायसङ्गत हुन सक्दैन। यसका धेरैवटा कारणहरू छन्। तपाईँको अहिले पोलिटिकल पार्टिजहरूप्रतिको एक प्रकारको वितृष्णा, सँगसँगै गएर चाहिँ हामी पार्टीभित्रै पनि अलिकति केही समस्या र पार्टीले पनि तपाईँको IT जस्ता कुराहरू, सूचना सञ्चार प्रविधिलाई अधिकतम प्रयोग गर्न नसक्नु, हाम्रा विपक्षी हाम्रा प्रतिद्वन्द्वीहरूले चाहिँ अधिक प्रयोग गर्न सक्नु र लामो समयदेखि काठमाडौँमा रहिरहेको फोहोर व्यवस्थापनको समस्यालाई चाहिँ पार्टीले लिन नसक्नु, त्यसलाई चाहिँ समाधान गर्न नसक्नु, सँगसँगै विद्यासुन्दर शाक्यले तपाईँले गरेका कामहरूलाई पार्टीले जस लिने काम अथवा गरेका राम्रा कामहरूलाई प्रचारमा ल्याउने, जनता समक्ष ल्याउने काम गर्न नसकेका कारण सँगसँगै विद्यासुन्दर शाक्य आफैमा पनि एउटा मेयर भएर चाहिँ सफलै एक प्रकारले सफल भएर बढ्नु भएको थियो। तर उहाँले टिकट नपाउने बित्तिकै जति सहयोग गर्नुपर्थ्यो त्यो सहयोग नभएको पनि हो र रामवीर मानन्धर लगायतका केही हाम्रा साथीहरूले पनि असहयोग गरेका कारण र थुप्रै कारणहरू छन्। त्यसले गर्दाखेरि एउटा मात्रै कारण होइन, सँगसँगै यहाँ आएको फ्रस्ट्रेसन, युवाप्रतिमा आएको फ्रस्ट्रेसन, विभिन्न कुराले चाहिँ हार बेहोर्नु परेको। क्यापेबल मान्छे हो चाहिँ केशव स्थापित। तपाईँलाई कसै कसैले उहाँ साम्प्रदायिक भनेर पनि साम्प्रदायिक व्यक्ति हो भन्छन्, तर वास्तवमा होइन। उहाँ तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, स्मरण गराउन चाहन्छु, उहाँ राष्ट्रिय खेलकुद परिषदको 2051-52 सालमा, 51 र 52 सालमा उहाँ चाहिँ लगभग झनै 1.5-2 वर्ष चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदको। त्यति बेला उहाँले नेपालका मेची महाकालीका सबै छेत्री बाहुनदेखि लिएर राई, लिम्बू, तामाङ, गुरुङ, चौधरी सबै प्रकारका थरका मान्छेहरूलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदमा चाहिँ प्रशिक्षकको रूपमा, एउटा चाहिँ कर्मचारीको रूपमा नियुक्ति गर्नुभएको थियो। यदि उहाँले चाहँदा त काठमाडौँका नेवारलाई मात्रै गर्नुहुन्थ्यो नि, वास्तवमा त्यस्तो होइन। त्यसले गर्दाखेरि साम्प्रदायिकता भन्दा पनि पर रहेर माथि उठेर साँच्चै काम गरेको मान्छे, उहाँ आफू मेयर हुँदा पनि 2054देखि 58 सालसम्म उहाँ चाहिँ मेयर हुँदाखेरि त्यति धेरै काम 58-59 सालसम्म काम गर्दाखेरि काठमाडौँमा कहिले पनि बिर्सिन नसक्ने, भन्न लायकको, गर्व गर्न लायकको कामहरू गर्नुभएको थियो। तपाईँ आज माइतीघर मण्डलाको कुरा गर्नुहोस्, तपाईँ आज तपाईँ चाहिँ कोटेश्वर कलङ्कीको चाहिँ कुरा गर्नुहोस्, तिनकुनेको पार्कको कुरा गर्नुहोस्, तपाईँको रत्न पार्कको कुरा गर्नुहोस्, लगायतका करिडोर चाहिँ काठमाडौँका यी नदीहरूमा खोलिएका बाटाघाटाका कुरा गर्नुहोस्, सो अहिले चाहिँ फोहोर व्यवस्थापनकै कुरामा गर्नुहोस्, तपाईँ सबै कुरामा उहाँ चाहिँ सफल व्यक्ति हो। तर त्यसका बावजुद पनि यो टेक्निकल कुरा रहेछ, प्राविधिक कारणले उहाँ हारेको भनेर हामीले बुझ्नुपर्छ।
तपाईँले यही कुरो भन्दै गर्दा कतिपयले के आकलन पनि गरेका थिए भने उहाँले यो पछाडिकोचोटिको जुन एउटा बोल्ने शैली, जुन एउटा चाहिँ जनतासँग भिज्नुपर्ने एउटा जुन एउटा सहानुभूति लिएर जानुपर्ने ठाउँमा एउटा मिटु कार्यक्रममा जसरी एकजना लेडिजलाई तपाईँको अनुहार चाहिँ राम्रो छ, तपाईँको व्यवहार चाहिँ राम्रो छैन भन्ने जुन शब्दहरू आउँदाखेरि नै उहाँलाई ठुलो धक्का परेको पनि भन्ने एक प्रकारको व्यक्तिले आकलन गरिराखेको अवस्था छ। तपाईँको पार्टीले चाहिँ कसरी आकलन गर्नु यसलाई?
होइन, तपाईँलाई आज म प्रश्न गर्न चाहन्छु, अहिले मिटु कहाँ छ? मिटु कहाँ छ भने देखाउनुहोस्। यदि केशव स्थापितको गलत थियो भने त आज लगेर आज पनि त जेल हाल्दा हुन्थ्यो नि, उहाँलाई केस गर्दा हुन्थ्यो होला। यत्रो चाहिँ विभिन्न प्रकारका सेलहरू, महिला सेल छन्, आज अदालत छ, न्यायालय जान सक्नुहुन्थ्यो। उहाँहरू कहाँ हुनुहुन्छ अहिले? जब चुनावी फन्डा आउँछ त्यति बेला मात्रै मिटुको कुरा आउँछ। त्यसले गर्दाखेरि यो वाहियत कुरा हो। र तपाईँ त्यो दिनको घटना म प्रत्यक्षदर्शी थिएँ, म मिडियालाई सम्मान गर्छु, म आफू पनि एउटा मिडियाकर्मी हुँ। कुनै समय मिडिया यो देशको शक्तिशाली हो, विश्वको शक्तिशाली चिज हो। तर त्यो दिन यसरी सुनियोजित तरिकाले चाहिँ प्लान गरेर, वेल प्लान वेल म्यानेज तरिकाले चाहिँ त्यो गरिएको कुरा हो। 20वटा क्यामेरा सारा चारतिरबाट क्वेसनहरू रेज गर्ने, त्यसरी सुनियोजित तरिकाले गरिएको घटना हो। त्यसले गर्दाखेरि त्यो मिटु भन्ने कुरो वेल प्लानमा भएको कुरा हो। म त्यो कुराको यहाँलाई जस्टिफिकेसन दिन चाहन्छु।
होइन, त्यो कुरालाई पनि अलिकति उहाँले समन्वय अपनाएर काम गर्नुभएको भए सायद सफल हुनुहुन्थ्यो होला।
त्यो सामान्य त्रुटि भयो होला, मानवीय संवेदन
ठिक छ, तपाईँले सोधेको क्वेसनको म यसरी एन्सर दिन्छु भनेको भए पनि अरू मिठास तरिकाले दिएको भए जतिवटा क्यामेरा भए पनि उहाँलाई प्लस पोइन्ट हुन्थ्यो होला।
होइन, यस्तो थियो त्यति बेला मानवीय स्वभाव के हुन्छ भने धेरै इरिटेट गरियो त्यो दिन, होइन? उहाँलाई यति तनावमा पार्यो, यति यस्तो क्वेसन थियो, तपाईँले हेर्नुभयो कि भएन कि तपाईँ कुर्सी छोड्नुहोस् कि चाहिँ माफी माग्नुहोस्, यसको मिनिङ के भने कुर्सी छोड्दा पनि आफूले गरेको गल्ती भन्ने हुन्छ र कुर्सी छोड्नुहोस् भन्दाखेरि पनि त्यो चाहिँ गल्ती गरेकै र यस्तो खालको बाध्यकारी प्रश्नहरू राखेर मानव एकदम उत्तेजनामा आउने चाहिँ वातावरण सिर्जना गर्यो। हो, त्यति बेला उत्तेजनामा नआउनु पर्थ्यो, संयमित भएर चाहिँ उत्तर दिनु पर्थ्यो, तर त्यो दिन नसक्नु हाम्रो कमजोरी थियो होला, केशव स्थापितको कमजोरी थियो होला, तर त्यसका बावजुद पनि त्यस्ता प्रचार भए र केही महिला अधिकार कर्मीहरू, एनजिओ आइएनजिओहरू चाहिँ लागे त्यसको विरुद्धमा।
कतिपयले उहाँलाई त उहाँ त घमण्डी नेता,
त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा ठुलो एउटा नेपालकै लागि, महानगरपालिकाकै लागि पनि एउटा चाहिँ ठुलो दुर्भाग्य थियो भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु।
किनभने एउटा अर्को पक्ष के पनि भनिन्छ भने उहाँ आफू एउटा नेवार समुदाय भएकोले गर्दा उहाँसँग एक प्रकारको अहमता, एक प्रकारको घमण्ड भएकोले गर्दाखेरि पनि आज स्थापित यो अवस्थामा आइपुग्नु भएको, उहाँले यो तरिकाले पनि हार बेहोर्नु भएको भन्ने कुरो पनि आकलन गरिराखेको विभिन्न विश्लेषकहरूले विश्लेषण गरिराखेको अवस्था पनि छ।
त्यो बिल्कुलै गलत हो, उहाँमा त्यस्तो छैन। नेपालका विश्लेषकहरू हेर्नुहोस्, तपाईँ मानवाधिकारवादी हेर्नुहोस्, उहाँ कति बायस छन्। त्यो मिडिया हेर्नुहोस् कस्तो बायस छ, आज मिडिया कस्तो अवस्थामा छ, हिजो कस्तो थियो। त्यसले गर्दा मैले तपाईँलाई यसको जस्टिफिकेसन दिइराख्नु पर्दैन। त्यसले गर्दाखेरि उहाँ त्यो चाहिँ नेवार भएको कारणले अथवा कोही कारणले त्यो भन्ने कुरा एकदमै बिल्कुल निराधार हो, त्यो होइन भन्ने कुरा म राख्न चाहन्छु।
र जसरी आज स्वतन्त्र उम्मेद्वार बालेन शाहले काठमाडौँको महानगरपालिकाको एउटा मेयर जस्तो पदमा उहाँले जितिसके पछाडि तपाईँहरूको पार्टीले उहाँलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ, जबकि उहाँले पहिलो प्राथमिकता फोहोर व्यवस्थापनकै राख्नुभएको थियो र जितेको भोलिपल्ट उहाँ फोहोर व्यवस्थापनको सिस्टोल पुग्नुभयो, बञ्चरे डाँडामा कस्तो अवस्था छ त्यो पनि आकलन गर्नुभयो भने तपाईँहरूकै पार्टी श्रेय अध्यक्ष केपी शर्मा ओलीकोमा पनि पुग्नुभयो। यसको लागि यो समग्रलाई हेर्नुभयो भने बालेन शाहलाई नेकपा एमाले कतिको सपोर्ट गर्छ, भोलिको दिनलाई उहाँलाई कुनै पनि कार्यक्रम गर्दा के कतिको राम्रो भूमिका खेल्छ खेल्दैन, के गर्छ?
हामी नेकपा एमाले भनेको यस्तो पार्टी हो जसले मतलाई कदर गर्छ, बहुमतलाई कदर गर्छ, प्रजातान्त्रिक परिपाटीलाई अँगाल्ने पार्टी हो। त्यसले गर्दाखेरि जनताले उहाँलाई मत दिएर चाहिँ जिताएका हुन्। होला चमत्कारिक रूपमा एकदम क्रिस्मेटिक तरिकाले चाहिँ उहाँ चाहिँ जित्नुभयो। उहाँ कुनै तपाईँको एउटा टोलमा अथवा कुनै कमिटीमा अथवा चाहिँ कुनै क्लबमा बसेर सफल नेतृत्व, कुनै अध्यक्षको एकदम लिडरसिप लिएर चाहिँ प्रेसिडेन्टियल रोल प्ले गरेर चाहिँ एकदम सफल भएर चाहिँ उहाँ चाहिँ काठमाडौँको मेयर भएको होइन, तर एउटा माहौल बन्यो विविध कुराले। अब तपाईँ मिडियादेखि लिएर सबै फन्डाहरू लागे, त्यसरी बन्नुभयो। यसका बावजुद पनि हामी नेकपा एमाले के गर्छ भने उहाँले पाएको मतलाई हामी सम्मान गर्छौँ, उहाँलाई सहयोगै गर्ने हो। देखिराख्नु भएको छ अहिले पनि हाम्रा अरू अन्य वडाका जनप्रतिनिधिहरू, सदस्यहरू सबैले चाहिँ उहाँलाई सहयोग गरिराख्नु भएको छ भने पार्टीले पनि उहाँलाई सम्मान नगर्ने, सहयोग नगर्ने भन्ने कुरै हुँदैन। र उहाँ सँगसँगै उहाँलाई सफल पार्नको लागि हाम्रो उपमेयरले अत्याधिक मत ल्याएर चाहिँ विजय हुनुभएको छ। उपमेयरको पनि उहाँलाई साथ रहन्छ, सिङ्गो पार्टीको साथ रहन्छ। काम गर्ने मान्छेलाई हामीले चाहिँ बाधा अडचन गर्ने, उहाँलाई असफल पार्ने भन्ने त्यो प्रश्नै रहँदैन। उहाँ पनि युवा हो, यङ स्टार हो, देशलाई के गर्छु भन्ने व्यक्तित्व हो, पढे लेखेको हुनुहुन्छ भने उहाँलाई हामी सहयोग गर्छौँ, असहयोग गर्ने भन्ने कुरै हुँदैन। र फोहोर व्यवस्थापनको कुरा रह्यो, हिजो पनि त्यो सिसडोल बञ्चरे डाँडाका कुराहरू हाम्रै पार्टीले हाम्रै सरकारकै पालामा चाहिँ त्यहाँ चाहिँ बजेटहरू चाहिँ पठाइएको हो, त्यहाँको कार्यक्रमहरू ल्याइएको हो भने त्यसलाई पुरा हुँदै अब 3-4 महिनामा लगभग कम्प्लिट हुनेवाला थियो भने त्यहाँ लगेर फोहोर व्यवस्थापन हुन्छ। उहाँले खासै त्यस्तो नौलो गरेको कुरा होइन, नउठेको कुरालाई फोहोरलाई लगेर व्यवस्थापन गर्नुभएको छ, त्यो राम्रो कुरा हो र उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ महानगर कमिटीकै तर्फबाट, पार्टीकै तर्फबाट।
किनभने त्यहाँ सिस्टोलका जनताले के पनि भनिराखेका थिए भने यो बालेन शाहभन्दा पहिलेका विद्यासुन्दर शाक्यले आज जुन तरिकाले बालेन शाह हामीहरूको फोहोर व्यवस्थापनको लागि जुन आवाज बनेर आउनुभयो त्यो आवाज बनेर विद्यासुन्दर शाक्य कुनै दिन आउनु भएन भन्ने एउटा भिडियोमा हामीले देखेका पनि थियौँ होइन। र त्यहाँको स्थानीयको अवस्था हेर्ने हो भने अहिले झन्झर भनेको एउटा स्वास्थ्यमा उहाँहरूको प्रतिकूल असर परिरहेको अवस्था छ होइन। त्यहाँको बालीनाली पनि राम्रो भएको अवस्था छैन, सबैले त्यही फोहोरलाई लिएर राजनीतिकरण गरिराखेको अवस्था छ होइन। अबको दिनमा त्यो ठाउँको लागि नेकपा एमालेको अब भूमिका के रहन्छ? किनभने त्यहाँ त स्वास्थ्य, शिक्षा सबैको समस्या देखिएको छ, रोजगारी हरेक कुरोको, कृषिमा तपाईँहरूको पार्टीको भूमिका अबको दिनमा आएर कस्तो रहनेछ?
होइन, यसको चाहिँ के हो भने यो राष्ट्रिय समस्या हो एक प्रकारले। यो फोहोरको स्थायी रूपमा व्यवस्थापन गर्नुपर्छ। बालेनजी मेयर हुनुभन्दा अगाडि नै त्यहाँका बासिन्दाहरू चाहिँ पीडित छन्, विभिन्न रोगबाट ग्रसित छन्, छालाको क्यान्सर छ, धेरै मान्छेहरू अकालमा मृत्यु भइरहेका छन्, विभिन्न प्रकारका समस्याहरू भोग्नु परेको छ, बालीनाली, पशुपक्षी, चौपाया सबैको चाहिँ समस्या छ र त्यहाँ हामी चाहिँ फोहोर लगेर चाहिँ थुपार्दैनौँ, हाम्रो काठमाडौँको फोहोर लगेर त्यहाँ थुपार्दैनौँ, यहाँको व्यवस्थापन यहीँ नै गर्छौँ, हामी यहीँ जलाउँछौँ अथवा विभिन्न प्रविधिहरू लगेर प्रयोग गरेर यहीँ व्यवस्थापन गर्छु भन्नुभएको थियो। तर उहाँले त्यो भने जस्तो सजिलो छैन। त्यसले गर्दाखेरि त्यो पनि अहिले अस्थायी मात्रै हामीले चाहिँ त्यहाँ हो। त्यसले गर्दाखेरि यहाँको फोहोर हामीले यहीँ व्यवस्थापन गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाको फोहोर सिडोल र बञ्चरे डाँडा नुवाकोटमा लगेर गर्ने होइन, धादिङमा गर्ने होइन, काभ्रेमा गर्ने होइन। यो व्यवस्थापन हामीले हाम्रो फोहोर काठमाडौँ महानगरपालिकाले नै गर्नुपर्छ। उहाँले चाहिँ अहिले लगेर छोड्नु भएको छ, उहाँले जुन अगाडि चुनाव अगाडि भन्नुभएको थियो त्यो पुरा गर्नुपर्छ र त्यो यहीँ नै गर्नुपर्छ भन्ने कुरा म गर्न चाहन्छु।
अब त स्थानीय चुनाव सकिसकेको अवस्था छ, केन्द्रीय चुनाव र प्रदेश चुनाव नजिकै छ। तपाईँहरूको पार्टी अब यो केन्द्रीय चुनाव र प्रदेश चुनावलाई कसरी लिएर जाँदैछ, कस्ता खालका उम्मेदवारीहरू अब तपाईँको पार्टीले फेरि पनि आउँदै गरेको केन्द्रीय चुनावमा होमिने तर्खरमा हुनुहुन्छ?
यो
किनभने कतिपय तपाईँहरूलाई त के पनि ब्लेम लागिरहेछ भने चुनावमा उम्मेदवारी किनबेच हुन्छ, करोडौँ करोड रुपियाँ एउटा उम्मेदवारले खर्च गरेर त्यो उम्मेदवारी दिइराखेको अवस्था हुन्छ भनेर एक प्रकारको जनमानसको भनाइ पनि छ। यो भनाइलाई तपाईँहरू के भन्नुहुन्छ?
हुनसक्छ अन्य पार्टीहरूमा त्यस्तो होला, तर नेकपा एमाले भनेको यस्तो पार्टी हो जसले लामो समयदेखि तपाईँले देखिराख्नु भएको छ। तपाईँले योग्य मान्छेहरू, दक्ष मान्छेहरू, जनताले रुचाएका मान्छेहरूलाई मात्रै उम्मेदवार दिने गरेको। र अब तपाईँलाई एउटा तपाईँको प्रश्नको उत्तर म कसरी दिन चाहन्छु भने पार्टीले पनि निर्मम समीक्षा गरिरहेको छ र गर्नु पनि पर्छ। अब कस्ता उम्मेदवारहरू दिने, यङ मान्छेहरू, इनर्जेटिक मान्छेहरू, डाइनामिक मान्छेहरू जो चाहिँ उत्पादनसँग जोडिएका छन्, आत्मनिर्भर व्यक्तिहरू छन्, विवाद रहित छन्, IT friendly छन्, सूचना सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्छन्, विश्व राजनीति के हो, नेपालको राजनीति के हो, विकास कसरी गर्न सकिन्छ, यस्ता कुरामा अध्ययन गरेका मान्छेहरू, राजनीतिमा पनि खारिएका एउटा चाहिँ त्यस्ता सहनशील मान्छेहरू र नेतृत्वमा समग्रमा हुनुपर्ने गुण भएका व्यक्तिहरूलाई मात्रै पार्टीले उम्मेदवार दिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ। हामीले यदि राम्रा मान्छेहरू, यङ मान्छेहरू, काम गर्न सक्ने मान्छेहरू, सम्भावना बोकेका मान्छेहरूलाई चाहिँ हामीले टिकट दियौँ, उम्मेदवार बनायौँ भने हामी 10 सिटै दिन्छौँ भन्ने। तर यदि पार्टीले त्यो कुरामा कन्जुसाइ गर्न थाल्यो, एकादेशका चाहिँ टेलिभिजन भनेको ब्ल्याक एन्ड व्हाइट टेलिभिजन मात्रै भन्ने बुझ्ने मान्छे, जसले टेलिभिजन भनेको अगाडि गएर प्याट्याक प्याट्याक पार्ने मात्रै बुझ्ने मान्छे भयो भने अहिले त टेलिभिजन रङ्गिन मात्रै होइन, LCD, LED, 3D, 6D, 8D पुगिसक्यो उसको दिमागमा चाहिँ। अहिले त्यो चाहिँ पुरानो सोचका मान्छेहरूलाई चाहिँ हामीले दियौँ भने अहिले हुँदैन। त्यसले गर्दाखेरि अहिले समयअनुसार चल्न सक्ने, समयअनुसार चल्न सक्ने भने जसरी आज तपाईँ विश्वमा डाइनोसर छैन नि होइन त, किन पलायन भयो भने यो इकोलोजीसँग चाहिँ ऊ एडजस्ट गर्न सकेन। हामीले हाम्रा उम्मेदवारलाई पनि हाम्रो इकोलोजी, मान्छेको समाजको इकोलोजी के हो भन्दाखेरि हाम्रै समाज हो। त्यसले हाम्रा समाजसँग एडजस्ट गर्न नसक्ने मान्छेहरू, त्यहाँ चाहिँ सर्भाइभ गर्न नसक्ने मान्छेहरू पलायन भएर जान्छन् र बाँच्न सक्ने मान्छेहरू भनेको सक्षम उम्मेदवारहरूलाई चाहिँ यहाँको इकोलोजी अनुसार बाँच्न सक्ने अथवा उम्मेदवारी दिएर जितेर केही देशको लागि कन्ट्रिब्युसन गर्न सक्ने युवाहरूलाई दियो भने हामी 10 सिट दिन्छौँ भन्ने कुरा म तपाईँको सञ्चार मार्फत जानकारी गराउन चाहन्छु।
र जसरी पार्टी तपाईँहरूको फुटेको थियो, जसरी समाजवादी पार्टी एकातिर माधव कुमार नेपालको टिम छ भने तपाईँहरूको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेकपा एमाले एकातर्फ छ। के अब तपाईँहरूको अब यो आउँदै गरेको स्थानीय केन्द्रीय चुनावलाई लिएर कहीँ कतै तपाईँहरूको पार्टी एकता हुने हो कि भन्ने पनि विभिन्न व्यक्तिहरूको आकलन भइरहेको अवस्थामा सम्भावना छ कि छैन?
राजनीतिमा सम्भावना नहुने भने सबै कुराको सम्भावना हुन्छ। विपक्षीसँग पनि कुनै कुनै मुद्दामा हामी मिलेर जान सक्छौँ। अब यस पार्टी नेकपा एस भनेको हामीबाटै फुटेर टुक्रिएर उछिटिएर चोइटिएर गएको पार्टी हो भनेपछि उसलाई ल्याएर उहाँहरूमा चाहिँ गल्ती चाहिँ उहाँहरूलाई महसुस भयो भने हामीसँग आएर सहकार्य गर्न सक्नुहुन्छ। त्यहाँ पनि थुप्रै राम्रा कार्यकर्ताहरू हुनुहुन्छ, थुप्रै नेताहरू हुनुहुन्छ, राम्रै विद्वान टाइपका मान्छेहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई साथमा लिएर जान सकिन्छ। तर सबै झुन्ड त्यहाँ चाहिँ खालि पार्टी फुटाउने, पार्टी बिगार्ने होइन, त्यस्ता प्रकारका मान्छेहरूलाई चाहिँ ल्याउन सकिँदैन र सबैसँग सहकार्य हुन सक्छ देश निर्माणका लागि र भन्ने कुरा चाहिँ म गर्न चाहन्छु।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, यता समानुपातिकमा सिट किनबेच हुन्छ भन्ने हामीले सुनेका छौँ। समानुपातिकमा 110 सिट छ होइन? तपाईँहरूकोमा समानुपातिकमा अब कस्ता व्यक्तिहरू उठाउँदै हुनुहुन्छ? तपाईँ एउटा युवा पनि हुनुहुन्छ, तपाईँ क्षेत्र नम्बर 2 क प्रदेशको इन्चार्ज पनि होइन, र तपाईँ पनि एउटा युवा आवाजको धनी व्यक्ति पनि हुनुहुन्छ। सायद 2052देखि तपाईँ कन्टिन्यू यो पार्टीलाई माया गरेर हिँडेको व्यक्ति पनि हुनुहुन्छ। तपाईँको सम्भावना के छ?
होइन, यस्तो छ, अब पार्टीले कसरी मूल्याङ्कन गर्छ, अब तपाईँको जिम्मेवारी दिन्छ पनि नाइ भन्ने कुरा हुँदैन। हामी पनि युवा हौँ, काम गर्न सक्छौँ, पढे लेखेका छौँ, प्रविधि सूचना सञ्चारलाई बुझेका छौँ भनेपछि हामी पनि पछाडि, किन जिम्मेवारी दियो भने हामी पछाडि पर्ने भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि पार्टीले उचित सम्झ्यो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा म भन्न
केही कथम तपाईँलाई पार्टीले दियो भने कहाँ कुन चाहिँ क्षेत्रबाट तपाईँ चाहिँ अगाडि आउने अथवा उम्मेदवारी दिने यसो सोचमा हुनुहुन्छ?
चाहन्छु। मेरो भूगोल काठमाडौँ क्षेत्रमा 2 नै हो। मैले त्यहाँ तपाईँको सामाजिक काम, तपाईँको कोही बिरामी पर्यो म पुगेको हुन्छु, तपाईँको कसैको लास जलाउने पैसा भएन भने, दाउरा जलाउने पैसा भएन भने पनि म पुगेको हुन्छु, बिरामी चाहिँ डिस्चार्ज हुने भएन भने म त्यहाँ पुगेको हुन्छु, कोही टोलको केही समस्या भयो भने म पुगेको हुन्छु, विकास निर्माणमा म चाहिँ सहभागी भएको हुन्छु। विकास निर्माणको सन्दर्भमा म केही कमी आउला तर जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यो मार्फत हामीले काम गरिरहेका छौँ र म सामाजिक काममा, त्यस्तै खेलकुदका काममा, युवाका काममा म त्यत्तिकै काम गरिरहेको छु भने मेरो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 2 नै मेरो चाहिँ क्षेत्र हुन्छ भन्ने कुरा मैले माग्दाखेरि पनि र यदि पार्टीले चाहिँ न्याय गर्छ भने मलाई काठमाडौँ क्षेत्र नम्बर 2 नै हो भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँले यति मिठो कुरा यो एउटा खेलकुदलाई जोड्दाखेरि मलाई एउटा उठान गर्न मन लाग्यो। खेलकुद भनेको एउटा अनुशासनसँग पनि जोडिएको हुन्छ भनिन्छ र हाम्रो खेल जगत अहिले लडबडिरहेको अवस्था छ। अब आउने भावी पुस्तालाई जसले खेलकुदलाई अत्यधिक माया गर्छन् ती व्यक्तिहरूको लागि, त्यस्ता खेलाडीहरूको लागि, ती राम्रा खेलाडी उत्पादन गर्नको लागि, देशलाई चिनाउने व्यक्तिहरूको लागि नेकपा एमाले खेलकुदद्वारा कस्ता खालका भूमिका खेलेर तिनलाई माथि ल्याउने परिकल्पना गर्छ?
पहिलो कुरो त खेलकुद भनेको अतिरिक्त क्रियाकलाप होइन भन्ने हामीले बुझ्नु पर्यो। सबै पार्टीले, म नेकपा एमालेको मात्रै कुरा गर्दिनँ, समग्र पार्टीले, सम्पूर्ण जनताहरूले, सम्पूर्ण नागरिकहरूले बुझ्नुपर्ने भनेको खेलकुद अतिरिक्त क्रियाकलाप मात्रै होइन, यो अनिवार्य क्रियाकलाप हो। र खेलाडी भनेका राष्ट्रका तपाईँको गहना मात्र होइनन्। गहना भन्ने कुरो लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। अलङ्कार, अर्थालङ्कार, आभूषण भन्ने कुरो त्यो जरुरी होइन, त्यसले गर्दाखेरि सौन्दर्यताका लागि लगाइने। तर खेल भनेको चाहिँ के हो भने राष्ट्रको मेरुदण्ड हो। खेल भनेको एउटा देशको गौरव हो, देशको सम्पत्ति हो, समृद्धिसँग जोडिन्छ, तपाईँ अहिले उत्पादनसँग जोडिन्छ, त्यसले गर्दाखेरि रोजगारीसँग जोडिन्छ, पर्यटनसँग जोडिन्छ, विज्ञानसँग जोडिन्छ। त्यो खेलकुदको एउटा विशाल क्षेत्र हो। म तपाईँको अलिकति तपाईँको सञ्चार मार्फत जानकारी गराउन चाहन्छु। म नेपालमा खेलकुद विश्वविद्यालय हुनुपर्छ र बन्नुपर्छ। खेल भनेको ठुलो क्षेत्र हो, किनभने यसमा टुरिज्मदेखि लिएर लदेखि आइटीदेखि लिएर सारा कुराहरू चाहिँ एउटा विज्ञानको रूपमा चाहिँ यसलाई प्रयोग भइरहेको, एउटा उत्पादनसँग जोडिने, रोजगारीसँग जोडिने यति ठुलो क्षेत्र भएको हुँदा खेलकुद विश्वविद्यालय बन्नुपर्छ भनेर शिक्षा मन्त्री तत्कालीन प्रोफेसर डाक्टर मङ्गल सिद्धि मानन्धरको पालादेखिको एउटा मुभमेन्टमा म लागिरहेको एउटा सामाजिक अभियन्ता पनि हुँ। त्यसले गर्दाखेरि खेललाई चाहिँ हामीले त्यसरी बुझ्नु पर्यो। खेल भनेको यो देशको एउटा गहना मात्र होइन, यो देशको गौरव हो र समृद्धि हो एउटा, त्यो त्यसरी हामीले बुझ्नु पर्यो। र नेकपा एमाले मात्रै यस्तो एउटा पार्टी हो जसले खेलकुदलाई सबैभन्दा बढी प्राथमिकता दिएको थियो र दिएको छ। तपाईँलाई थाहा छ, केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भएको बेलामा नेपालले 13औं दक्षिण एसियाली खेलकुद सम्पन्न गरेर नेपाललाई 51वटा गोल्ड मेडल दिन प्राप्त गर्यो। त्यो नेपालको सबैभन्दा ठुलो उपलब्धि थियो र यति ठुलो चाहिँ अरबौँ रुपियाँ लगाएर चाहिँ प्रतियोगिता आयोजना गर्यो, खेल क्षेत्रका मान्छेलाई सम्मान गरेको छ, रोजगारीको व्यवस्था गरेको छ। त्यति मात्र होइन, केशव स्थापित स्वयं सदस्य सचिव भएको बेलामा 205 क्षेत्र, त्यति बेला चाहिँ 205 निर्वाचन क्षेत्र थिए, सबै क्षेत्रमा सबै खेलका प्रशिक्षकहरूलाई नियुक्ति गरेको थियो। भनेपछि नेकपा एमाले मात्र यस्तो पार्टी हो जसले खेल सबैभन्दा बढी खेल क्षेत्रलाई समेटेको छ र सम्मान गरेको छ भन्ने कुरा राख्न चाहन्छु।
र तपाईँहरूको पार्टीले यति धेरै खेलमा माया गर्दै गर्दा आज अन्तर्राष्ट्रिय स्तरका हाम्रा स्टेडियमहरू बन्न नसकिरहेको अवस्थामा पनि छ। यो के कारणले चाहिँ आज अन्तर्राष्ट्रिय स्तरको केही राम्रा खेलकुद मैदानहरू बन्न नसकेका? तपाईँहरूले कसरी यसलाई हेर्नुभएको छ, निहाल्नु भएको छ? कहाँनिर कमी कमजोरी भएर आज हामीहरू अलिक पछाडि भएका छौँ जस्तो लाग्छ?
यस्तो छ, हाम्रो नेपालमा चाहिँ के हो भने सम्भाव्यता अध्ययनहरू नगरिकन तुरन्त हचुवाका भरमा चाहिँ योजनाहरू तयार गरिन्छ, ती कुराहरू पनि हुन्। तर नेकपा एमालेको पालामा लाग्छ मलाई तपाईँको तत्कालीन पाँचै विकास क्षेत्रमा र अहिलेका सातै प्रदेशहरूमा पनि क्षेत्रीय स्तरका रङ्गशाला र केन्द्रमा केन्द्रीय स्तरको रङ्गशाला बनाउने कार्यक्रममा हरेक पालिकाहरूमा चाहिँ एउटा खेल ग्रामहरू बनाउने, खेल मैदानहरू बनाउने कुराहरूमा अगाडि बढेको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। आउँदै गरेको चुनावलाई अब तपाईँहरू के कसरी योजनाहरू बनाएर अब आउने चुनावमा नेपाली जनतालाई कसरी भाग लिनको लागि अनुरोध गर्नुहुन्छ?
अब सबै नेपाली जनताहरूले चाहिँ आउनुहोस् होइन, कम्तीमा नेकपा एमाले हिजो चाहिँ देश बचाउने पार्टी, देश बनाउने पार्टी, देशलाई माया गर्ने पार्टी, समृद्धिको नारा बोक्ने पार्टी, त्यो भएको कारणले सबैले यसमा चाहिँ साथ दिउँ, होस्टेम हैँसो गरौँ भन्न चाहन्छु। र नेकपा एमाले पनि अलिकति यसमा सुदृढीकरण गर्नु पर्यो, यसमा चाहिँ केही परिमार्जन गर्नु पर्यो, उम्मेदवार दिने सन्दर्भमा पनि अलिकति परिमार्जन गर्नु पर्यो र यसरी गर्न सकियो भने एउटा चाहिँ राम्रा मान्छेहरू, असल मान्छेहरू, योग्य मान्छेहरू प्रतिनिधि सभामा पठाउन सकिन्छ, सङ्घमा पठाइन्छ र प्रदेशमा पठाइन्छ। तिनीहरूले नीति बनाउने हो, त्यस्ता नीति बनाउने मान्छेहरू योग्य बनाऊ भन्ने कुराको आह्वान गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा आज हामी जुन सेरोफेरोमा रहेर जुन संवाद, जुन शब्दहरू तपाईँले दिनुभयो नेपाली जनतालाई बुझ्ने गरी, अरू पनि त्यस्ता शब्द बाँकी छन् जुन मैले यो चाहिँ सोधिदिएको भए अरू नेपाली जनता प्रष्ट हुन्थे भन्ने शब्द पनि बाँकी छन् भने बताइदिनुहोस् त अन्त्यमा।
होइन, नेकपा एमालेलाई अत्यन्त भित्रबाट बुझ्नुहोला र देश बचाउने पार्टी, देश बनाउने पार्टीको रूपमा बुझ्नुहोला भन्ने कुरा गर्न चाहन्छु।
हाम्रो कार्यक्रममा आएर आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा आफ्ना विचारहरू, आफ्ना कुराहरू यहाँहरू समक्ष, जनता समक्ष अथवा नागरिक समक्ष पुर्याउने यो चाहिँ प्रयास गरिदिनु भयो। यहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट म सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।